ए आयो यहाँ बल बोकेर कता हो बहिनी? खेल्न जाला हो?
फूजिशानमा गएर खेल्न आएको।
टपमा नि खेलियो गरे एक गेम होइन? ऊ एक गेम सानो टपमा रग्बी खेलेर आएको छ, हारे कि जित्यो त?
मौसमले हराइदियो।
अनि फुजिसानको यात्रा कस्तो भयो नि?
फुजिसानको रमाइलो, एकदमै रमाइलो।
गाह्रो त भएन नि?
गाह्रो त भएन, नर्मल नर्मल हिँडे जस्तै लाग्यो, उकालो मात्र फरक।
नेपालकै कतिवटा हिमाल चढिसक्यो मान्छे भएर नि होला दिनदिनै ट्रेनिङ गर्ने।
दिनदिनै त अहिले त छैन, जापानमा त्यही हप्तामा दुई तिनचोटि भइरहेको छ।
अब जापानको बसाइ पनि सकिन लाग्यो होइन?
अब फर्किने बेला भइसक्यो।
फर्कँदा रुन्छ कि रुँदैन त?
फर्कँदा के त आँसु झर्छ कि
कसलाई सम्झेर?
र यहाँ जापानको मान्छेहरूलाई सम्झेर रग्बी खेलेको।
ए फेरि आउनु मिल्छ होला नि।
अब त्यो चाहिँ अब पछि अब थेरापीको लागि भयो भने चाहिँ पछि आउन सक्छु, भएन भने नेपालमै हुन्छु म।
के अरे जाँदा बित्तिकै गेम छैन है?
Game training close camp.
ए समग्रमा 3 महिना बसाइ कस्तो भयो त?
एकदमै रमाइलो, धेरै कुराहरू सिक्यो यहाँ आएर।
एकदमै मन छोएको कुराहरू के के छन्?
मन छोएको त
यो त मैले जिन्दगीमा चाहिँ यो चाहिँ यस यात्रा गरेँ है भनेको कुराहरू के के छ?
मन छुने चाहिँ यहाँ नेपालमा भन्दा जापानमा आएर चाहिँ खेलाडी भनेर सबैजनाले सम्मान गरिदिनु भएको छ, त्यसमा चाहिँ म एकदमै धेरै आभार व्यक्त गर्दछु।
त्यो नेपाली कम्युनिटीमा नि सबैले चिन्ने भइसके है।
नेपालमा भन्दा बढी जापानमा छ, चिनिसके।
त्यसपछि जापानिज कम्युनिटीमा नि
जापानिजमा पनि भइरहेछ, म ट्रेनिङ उहाँहरूसँगै गरिरहेको छु।
भाषाको समस्याहरू त परेन नि?
भाषाको त अलिअलि पर्छ, त्यही पनि भइहाल्छ।
इङ्ग्लिस जानेपछि
अलिअलि इङ्ग्लिस, अलिअलि जापानिज।
एक्लै एक्लै ट्रेन चढ्दै कता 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 पुग्नुहुन्छ नि?
ए कता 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 चढ्यो, कता कता सिजौकादेखि टोकियोको लगभग सबै सिटी पुग्यो।
है। त्यही रग्बीको गेमको ट्रेनिङको बारेमै कुरा गरौँ न।
हुन्छ।
ट्रेनिङ कहाँ कहाँ पुग्ने? सिजोका नि आउनुभयो एकचोटि
सिजोका आयो, त्यसपछि योकोहामा, त्यसपछि त टोकियोकै नजिक, टोकियोभित्रै पर्ने अरू सिटीहरूमा।
योकोहामा। रग्बी कतिको महँगो गेम हो?
रग्बी महँगो
क्रिकेटहरू त्यो उसो हुन्छ नि।
किटहरू चाहिँ महँगो पर्छ। अनि नेपालमा चाहिँ अलिक बढी त्यसको बारेमा चाहिँ भन्नाले रग्बीको बारेमा नबुझेको, प्लस त्यसको किट्सहरू चाहिँ नेपालमा प्राप्त छैन, त्यो भएर अलि नेपाललाई चाहिँ अलिक गाह्रो छ। बलहरू पनि बाहिरबाट किनेर ल्याएर
ए
ट्रेनिङहरू गर्नुपर्ने हुन्छ।
हो, अब नेपालमा गएपछि त क्याप्टेन होला के है?
क्याप्टेन त हुनु, मभन्दा एक सिनियर छन्, दुई तिनजना हुनुहुन्छ।
ए हो, नेपाल फर्केपछिको स्केड्युलहरूको बारेमा अलिकति बताइदिनु न।
नेपाल गएर त नेपाल गएर फर्स्ट त क्लोज क्याम्प जोइन गर्ने हो, त्यसपछि
कति महिनाको हुन्छ त्यो गेम?
ट्रेनिङ अब अक्टोबरमा छ। अब ट्रेनिङ चाहिँ अहिलेदेखि उता क्याम्प पनि सँगै बस्न सकिन्छ टिमहरूसँग।
ए, 3 महिना जापान जान बित्तिकै फेरि घर छोडेर पोखरातिर।
घर त रग्बीले गर्दा कताको कति छोड्यो कति छोड्यो
फ्यामिलीमा त्यो केही उस त छैन नराम्रो
छैन। कहिलेकाहीँ गाली पनि गर्नुहुन्छ, कहिले अरू होइन सपोर्ट पनि गर्नुहुन्छ।
सपोर्ट त छ है? ए, त्यसको लागि पनि अल the best. अनि जापानको के अरू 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 कल्चरहरूको बारेमा कुरा गरौँ न। रग्बी बाहेक अरू कम्युनिटी, नेपाली कम्युनिटी, जापानिज खाना खानेकुराहरू, सुसी कुदासाई भन्छ नि, सुसीका तपाईँ खायो कि खाइन?
त्यो सुसी त म भेजी पऱ्यो, त्यही भएर नभए मासुको आइटमहरू त हजुर सेड्युलहरू यताको त
ए, सेड्युलहरू नेपालभन्दा त यहाँ
यहाँ चाहिँ टाइम टु टाइम भइरहेछ, जे चिज पनि टाइम टु टाइम सबै।
टाइम टु टाइम हुन्छ नि। हो,
नेपालमा पनि नेपालीको पनि सायद सुरुवात हुन्छ होला बिस्तारै।
गर्नु पऱ्यो नि, यहाँ गरेको ट्रेनिङ गरेको कुराहरू त।
गएर पहिला त आफूले अलिकति भाषा सिक्नु पर्नेछ, त्यसपछि अनि उता नेपालमा समन्वय गरेर देख रग्बी सिकाउनको लागि चाहिँ मलाई एप्रोच गर्नुभएको छ। अब त्यसमा चाहिँ अब टाइम लाग्छ बिस्तारै।
अनि के हाम्रो गाउँलेहरूले सबैले भेट्नु मन थियो, भेट्न मन थियो, भेट्न मन लाग्छ भन्थ्यो, भन्दा भन्दै त जाने टाइम पो आइसकेछ है आफन्तहरूसँग।
अब 10 दिन पनि छैन होला अब।
अनि गाउँलेहरूले अलिकति सहयोगहरू गर्नुभएको छ नि, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई एकदमै हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। विदेश भन्नाले यस परदेशको ठाउँमा आएर आफ्नो गाउँको चेली भनेर जे होस् त्यसरी सम्झेर सम्मान गरेर दिनुभएकोमा त्यसमा चाहिँ एकदमै मनैदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, thank you. आजलाई यति नै गरौँ।